अर्को वर्ष आउनेछु भाइटिका यस पालि नि, निधारै भो फिका बस पर्खेर। आइ मेरो बहिनीले नरौ दर्केर। आउनेछु भाइटिका यस पालि नि, निधार भो फिका बस पर्खेर। हाय मेरो बहिनीले नरौ दर्केर। हाय मेरो बहिनीले नरौ दर्केर। नमस्कार, सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ आज म तपाईहरूको माझमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता टेक संगम बिसि, स्वीकार्नुहोला साङ्गीतिक नमन। हो, अनुजदेखि अग्रजसम्मलाई सम्मान र साहित्यिक सिर्जनाको उच्च सम्मानका साथ स्वागत गरे सबैजनालाई। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, म यो छोटो साङ्गीतिक कोसेलीसँगै तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। हाम्रो मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट उपस्थित भएको छु। आज विशेष गरी कार्यक्रम चलाउने जिम्मा मलाई दिनुभएकोमा यस साहित्य मञ्चका अध्यक्ष सागर विश्वकर्मा सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान छ उहाँलाई। तपाईँहरूकै साहित्य सिर्जनाहरूको उत्थान गर्ने, होइन, नयाँ साहित्य सिर्जनाहरूलाई प्रोत्साहन र पुराना साहित्य सिर्जनाहरूलाई सम्मानका साथ हामी उपस्थित भएका छौँ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला पनि भन्न चाहन्छु सबैजना। र हाम्रो यो आजको कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। आफ्नो सिर्जनाहरू कमेन्टमा पनि छोड्न सक्नुहुन्छ तपाईँ, होइन, र प्रत्यक्ष लाइभमा जोडिएर पनि आफ्नै आवाजमा वाचन गर्न सक्नुहुन्छ। कृपया जोडिनुहोला र कमेन्टमा पनि छोड्नुहोला भन्न चाहन्छु। यति बेला हाम्रो कमेन्ट देखिराखेको छैन, कृपया कमेन्ट गर्नुहोला, कमेन्टमा आफ्ना सिर्जनाहरू छोड्नुहोला है। र सुरुमै मैले भाइटिका सम्बन्धी एउटा गीत राखेँ। सबैजनालाई, सबै जति पनि हेरिरहनुहुने र जति पनि स्वदेश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आहा, कति मिठो स्वर सर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ सर, नमस्कार भन्न चाहन्छु भन्नुभएको छ। हाम्रो आत्मीय सर हुनुहुन्छ, आत्मीय मित्र हुनुहुन्छ। उहाँ चाहिँ डोटी घर भई हाल कामको सिलसिलामा भारतको बेङ्गलोरबाट हुनुहुन्छ, प्रकाश यस हुनुहुन्छ। उहाँले एकदम राम्रो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद सर, उच्च सम्मान छ हजुरलाई। र आफ्नो प्रतिभाहरू पनि छोड्नुहोला र प्रतिभा आफ्नै मुखारबिन्दुबाट प्रसारण गर्नका लागि कृपया लाइभमा जोडिनुहोला पनि भन्न चाहन्छु। हिमालय पडी गयो कहाँ छैन चढी बसी गयो कलिको माया नछुटिन्या गरी। डोली चढाइ लैझन्या हो सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमान्या डर। रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो हाम्रो। चम्पा भैसम्पा चम्पाका बराउनी आया भैसम्पा, भैसम्पा चम्पाका बराउनी आया भैसम्पा। खेलौला डेउडा चैतली मिलाइदे सैया पैतली, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली। तपाईहरुको लागि राखेँ मैले यो एकदमै लोकप्रिय गायक रामचन्द्र काफ्लेको यो हाम्रो सुदूरपश्चिमी भाका है। पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण प्रतिभाहरू समेट्ने एकमात्र कार्यक्रम हो कार्यक्रम मनका लहर। मनका लहर कार्यक्रम मनका लहर, मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट दैनिक फरक प्रस्तुताका साथमा उपस्थित हुने गर्दछ। म अहिले 10 जनाको आगमन भएको छ, 10 जनाले मलाई हेरिरहनु भएको छ। कुमारी मगर भन्नुभएको छ, हाई भन्नुभएको छ, हजुर हाई नमस्ते है। अनि चन्द्रमाया खड्का भन्नुहुन्छ, नमस्कार सर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदम नमस्ते हजुर, यहाँलाई स्वागत छ कमेन्ट र मिठो कमेन्टको लागि। नमस्ते, सन्चै छु, तपाईँ सुनाउनुहोस् तपाईँको हालखबर के छ, सन्चै हुनुहुन्छ? अनि विजया के अरे दोस्रो महान चाड शुभ दीपावलीको पनि धेरै धेरै शुभकामना। अनि त्यस्तै गरी मलाई अर्जुन शान्ति भन्नुभएको छ, नमन सम्पूर्णमा, म पनि दार्जिलिङबाट हेर्दैछु भन्नुभएको छ। एकदम धन्यवाद सर, नमन हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी तिलक एचडी न्यौपानेको यतिखेर म उहाँले गजल पठाउनु भएको छ, कहाँदेखि हुनुहुन्छ, उहाँको म गजल वाचन गर्ने प्रयास गर्छु। तिलक सरको गजल चाहिँ म वाचन गर्ने प्रयास गर्छु है। स्वीकार्नुहोला, पहिलोपटक पनि हो, म पहिलोपटक एकचोटि आएको थिएँ, तैपनि जानी नजानी भए पनि म प्रयास गर्दैछु। तपाईँहरूले नै मलाई थुप्रै कुराहरू सिकाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। गजल दीपक एचडी न्यौपानेले पठाउनु भएको यो गजल वाचन गर्छु। उहाँको यो गजल, उहाँलाई सर्वप्रथम त यो साहित्यिक मञ्चमा धेरै धेरै धन्यवाद छ है। मनको लहरमा बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, हो बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ। वाह, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ। एक दिन सबैले संसार छोड्नु पर्ने हो, हो एक दिन सबैले संसार छोड्नु पर्ने हो, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ। वाह, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ। सरकारबाटै बालिकाको बलात्कार भयो, वाह, सरकारबाटै बालिकाको बलात्कार हो, यो न्याय पनि कानुन अनुसार गरिदेऊ, यो न्याय पनि कानुन अनुसार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ। एकदम सरकारलाई समेत सुझाव दिने गरेर। डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे हो, डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे, मेरो मृगौलाले आमाको उपचार गरिदेऊ। वा मेरो मृगौलाले आमाको उपचार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ।
प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, तिमी बसेको मुटु हो छुरा प्रहार गरिदेऊ, बिन्ती छ प्यारी मलाई प्यार गरिदेऊ, बिन्ती छ प्यारी मलाई प्यार गरिदेऊ है। बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ, बिग्रेको जिन्दगी हो सुधार गरिदेऊ। दीपक एसडी न्यौपाने, पञ्चपुरी 11 सुर्खेतबाट। धेरै धेरै धन्यवाद सर, एकदम साहित्यिक स्रष्टा हुनुहुन्थ्यो। मिठो गजलको लागि धेरै राम्रो, अति सुन्दर, समय सान्दर्भिक हैन। भर्खरै हामीले नेपाली नायक हैन, नेपाली चलचित्र इन्डस्ट्रीका एउटा कमेडियन हिरो जयकृष्ण बस्नेतको छोरी बिरामी हुँदाको पीडा पनि हामीले प्रत्यक्ष लाइभमा सुनेका थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो गजल पठाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँका यी साहित्यिक सृजनाहरू अब्बल रूपमा अगाडि बढ्दै गरौँ। हाम्रो साहित्यिक मञ्चको तर्फबाट यो शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो व्यक्तिगत मनबाट पनि यो शुभकामना व्यक्त गर्न चाहे हजुरलाई। लाइनमा म त जोडिने मन त थियो तर काममा छु सर, के गर्नु है भन्नुभएको छ। एकदम सर के गर्ने, ल ठिकै छ। म एकछिन दीपक एसडी न्यौपाने तिहारको शुभकामना, अर्जुन शान्ति, आहा मिठो देउडा भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर। जाओस् सर, प्रयास जारी छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। गगन खड्का गुड भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर। दीपक एसडी न्यौपाने वाह सर, हार्दिक आभार मिठो भाषणका लागि भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ सर। दीपक सर, तपाईँको यो मिठो गजल होइन, मेरो भाषण त के थियो र तपाईँको गजलको लागि होइन, एकदम मिठो गजल हामीलाई पस्किनु भएको थियो। अब म कल लिन्छु, त्यसपछि गणेश खतिवडाको मुक्तक लिनेछु। मलाई रिक्वेस्ट आएको छ, म कल लिन्छु। चन्द्रमाया खड्का हुनुहुन्छ, उहाँलाई म कलमा स्वागत गर्छु। यतिखेर चन्द्रमाया खड्कालाई मैले जोडिरहेको छु। उहाँ साहित्यिक स्रष्टा हुनुहुन्छ। हेरौँ नेटले कति साथ दिन्छ, जोड्न सकिन्छ या सकिँदैन। प्रयास गर्नेछु। हजुर
नमन सर।
हजुर साहित्यिक नमन छ अनि हजुरलाई धेरै धेरै स्वागत छ मनका लहर साहित्यिक मञ्चमा। अनि सन्चै हुनुहुन्छ नि?
मेरो नाम चाहिँ चन्द्रमाया खड्का, हजुरहरूलाई लगभग थाहा भइसक्यो होला।
दीपक एसडी न्यौपाने जोड्न मिल्छ भने जोड्नु न सर भन्नुभएको छ। म एकछिनपछि जोड्छु, अहिले म चन्द्रमाया खड्कासँग छु। हजुर यहाँलाई स्वागत छ कार्यक्रम साहित्यिक मञ्चको, मनका लहर साहित्यिक मञ्चको आजको बसाइमा।
म रचनातर्फै लागेँ है सर। हवस् त।
हस् हुन्छ, ल रचना राख्नुहोस् आफ्नो तपाईँ।
मेरो रचना चाहिँ यस प्रकार छ। सातरङ्गे झन्डा फरफराई राम्रो यो मेरो नेपाल। सातरङ्गे झन्डा फरफराई राम्रो यो मेरो नेपाल। कोइलीको गान र गुराँसको फुलले झनै छ विशाल। कोइलीको गान र गुराँसको फुलले झनै छ विशाल, झनै छ विशाल। झरना र तलाउ नदी र नाला हरियो वनले। झरना र तलाउ नदी र नाला हरियो वनले। विश्वले चिन्यो नेपाल हो भन्ने गोर्खाली हुनाले। विश्वले चिन्यो नेपाल हो भन्ने गोर्खाली हुनाले। सातरङ्गे झन्डा फरफराई राम्रो यो मेरो नेपाल।
सात रङ्गे झन्डा फरफराई राम्रो यो मेरो नेपाल। कोइलीको गान र गुराँसको फुलले झनै छ विशाल, झनै छ विशाल। त्यसैमा अग्लो सगरमाथा शिरको टोपीले, त्यसैमा अग्लो सगरमाथा शिरको टोपीले। मती राम्रो किरण दिन्छिन् चन्द्रको ज्योतिले, मती चाहिँ राम्रो किरण दिन्छिन् चन्द्रको ज्योतिले, चन्द्रको ज्योतिले। एउटै हो, एउटै हो, सरी आँखाले,
हजुर हजुर, एकदमै।
चन्द्रको ज्योतिले। चार जात 36 जातका मान्छे एउटै हो मान्छे, एउटै हो नेपाली। सानो र ठुलो जातको जरा फाल्नु छ उखेली, फाल्नु छ उखेली। सात रङ्गे झन्डा फरफराई राम्रो यो मेरो नेपाल। कोइलीको गान र गुराँसको फुलले झनै छ विशाल, कोइलीको गान र गुराँसको फुलले झनै छ विशाल। त सर आजलाई यति नै, यति भन्दै म हजुरहरूको साथमा रहेर पर्दा पछाडि रहेर नै हजुरहरूलाई निहाली नै रहन्छु। धन्यवाद।
धन्यवाद, एकदम मिठो रचनाका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्थ्यो आफ्नो मिठो रचना राख्नुभयो, उहाँ हुनुहुन्थ्यो चन्द्रमाया खड्का हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। कोइलीको मिठो गायन र होइन लाली गुराँसले नेपाल हरभरा छ भन्नुभएको छ, देशभक्ति रचना लिएर आउनु भएको थियो। धेरै धेरै धन्यवाद उहाँलाई। हामी यतिखेर थुप्रै साथीहरूले मलाई पठाउनुभएका कमेन्टहरू म वाचन गर्छु। म अब यति बेला मिठो, अति मिठो छ हजुर रचना भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अब यति बेला म वाचन गर्न गइरहेको छु गणेश खतिवडाजीको मुक्तक, उहाँको मुक्तक वाचन गर्ने कोसिस जमर्को गर्छु। गणेश खतिवडाजी हुनुहुन्छ यति बेला, उहाँको मुक्तक मैले पिन गरिसकेको छु, म वाचन गर्नतर्फ जान्छु। अचेल बस्छु सधैँ एकान्त तिम्रै कारणले, हो अचेल बस्छु सधैँ एकान्त तिम्रै कारणले, छैन आज यो मन शान्त तिम्रै कारणले, हो अचेल बस्छु सधैँ एकान्त तिम्रै कारणले, छैन आज यो मन शान्त तिम्रै कारणले। हाँसी खुसी रही तिमी पीडा जति मलाई दियौ, हो हाँसी खुसी रही तिमी पीडा जति मलाई दियौ, अब हुने भयो देहान्त तिम्रै कारणले, अब हुने भयो देहान्त तिम्रै कारणले। धेरै धेरै राम्रो मुक्तक गणेश खतिवडाजी, तपाईँको यो मुक्तकलाई हाम्रो साहित्यिक मञ्चको युनिटबाट धेरै धेरै र मेरो व्यक्तिगत तर्फबाट धेरै सम्मान छ। आगामी दिनमा तपाईँका रचनाहरू अब्बल रूपमा अगाडि बढ्दै गरौँ है। पुनः भन्न मन लाग्यो, हाँसी खुसी रही तिमी, हाँसी खुसी रही तिमी पीडा जति मलाई दियौ, अब हुने भयो मेरो देहान्त तिम्रै कारणले, अचेल बस्छु सधैँ एकान्त तिम्रै कारणले, छैन आज यो मन शान्त तिम्रै कारणले। धेरै धेरै धन्यवाद।
एकदम मिठो मुक्तको लागि धेरै धेरै धन्यवाद। गणेश खतिवडा हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मुक्तक वाचन गरेँ मैले र कार्यक्रमलाई सक्दो सेयर पनि गरिदिनु होला सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई। यो दीपक एचडी न्यौपाने जोड्न मिल्छ भने जोडौँ न है सर भन्नुभएको छ। एकदम सर जोडौँ न, किन नजोड्ने र है। प्रेम न्यौपाने प्रहर है, उहाँलाई नै जोड्छु म, उहाँको गजल राखेको थिएँ, उहाँलाई नै जोड्नु गइरहेको छु। फेरि तपाईँका रचनाहरू प्रत्यक्ष रूपमा पनि।
हार्दिक नमन सर।
हार्दिक नमन छ सर, यहाँलाई साहित्यिक मञ्चको मनका लहर साहित्यिक मञ्चको यो कार्यक्रममा हार्दिक स्वागत छ।
हवस्, सन्चो सुबिस्तैको कामना गरे, सन्चै हुनुहुन्छ होला।
एकदम सन्चै छु हजुर, सुनाउनुहोस् सर, सन्चै हुनुहुन्छ? र हजुरलाई सर्वप्रथम त अब आउँदै गरेको नजिकै गरेको शुभ दीपावलीको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहेँ है।
एकदम हजुरलाई पनि सोही कामना राख्दै म अन्त प्रेम न्यौपाने प्रहर रुम्तेक सिक्किमबाट एउटा सानो गजल लिएर उपस्थित भएको छु।
धन्यवाद सर। हजुर
वाचन गर्ने अनुमति मागे है त।
एकदम हुन्छ सर, ल तपाईँको गजल राख्नुहोस्।
गजल यसरी सुरु हुन्छ। उमेर पनि ढल्किएछ, सायद अब मर्छु होला। उमेर पनि ढल्किएछ, सायद अब मर्छु होला। थाहा छैन कहिले यो भवसागर तर्छु होला। थाहा छैन कहिले यो भवसागर तर्छु होला। नरुनु हे वियोगमा, नरुनु हे वियोगमा, हाँसी हाँसी बिदाई दिनु। तिम्रा निम्ति सुबिस्ताको केही काम त गर्छु होला। भवसागर तर्छु होला। आफू रित्तो भए पनि दुनियाँसँगै लड्दै लड्दै, आफू रित्तो भए पनि दुनियाँसँग लड्दै लड्दै, झोली तिम्रो सकेसम्म खुसीले नै भर्छु होला। तिम्रा निम्ति सुबिस्ताको केही काम त गर्छु होला। बाध्यताका आँधी बेरी धेरै चल्न थाल्यो यहाँ। बाध्यताको आँधी बेरी धेरै चल्न थाल्यो यहाँ। तिनै तुफान झेल्दै झेल्दै अब बसाइ सर्छु होला। झोली तिम्रो सकेसम्म खुसीले नै भर्छु होला। सफलताका शिखर चुम्न समस्याका पहाड चढे। सफलताका शिखर चुम्न समस्याका पहाड चढे। थाक्यो अब न्यौपाने यो फेरि बेसी झर्छु होला। थाक्यो अब न्यौपाने यो फेरि बेसी झर्छु होला। उमेर पनि ढल्किएछ, सायद अब मर्छु होला। थाहा छैन सागर तर्छु। भयो, आभार प्रकट गर्दै अन्त सुनिदिनु हुने सम्पूर्ण स्रष्टा अरूजनलाई पनि एकदम अभिवादन सहित यो शुभ दीपावलीको कामना सहित म पर्दा पछाडि बसेर साथ एकदम दिइरहनेछु।
हस् हुन्छ, धेरै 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 धन्यवाद प्रेम न्यौपाने प्रहर सर, मिठो गजलको लागि धेरै धेरै धन्यवाद। एकदम अब न्यौपाने होइन भन्नुभएको यतिखेर हुनुहुन्थ्यो प्रेम न्यौपाने प्रहर है, उहाँहरूले मिठो गजल राखेर जानुभयो आफ्नै भाषण गरेर। आगामी दिनमा पनि उहाँका साहित्यिक सिर्जनाहरू अगाडि अब्बल रूपमा बढ्दै गरौँ, यो सोही कामना गरेँ। यति बेला गणेश खतिवडाजीले सम्झना खत्री नमन सम्पूर्णमा साहित्यिक मनहरूमा भन्नुभएको छ।
एकदम नमन टक्राए यताबाट पनि सबैजनामा, र विशेष गरी सम्झना खत्री मिसले नमन भन्नुभएको छ। धन्यवाद हजुर, यति मिठो प्रतिक्रिया र मिठो वाचनका लागि भन्नुभएको छ, एकदम धन्यवाद। वाचनको भन्दा पनि मैले तपाईँको रचना आगामी दिनमा पनि अब्बल रूपमा बढोस्, तपाईँका सृजनशील औँलाहरू अगाडि बढ्दै गरून्, यो कामना गरी गणेश खतिवडा सर धेरै मिठो मुक्तक लेख्नु भएको थियो। मलाई मनै छोयो देहान्तपछिको भन्नेपछि, देहान्त तिम्रै कारणले होइन। अति सुन्दर रचना भन्नुभएको छ चन्द्रमाया खड्का, उहाँलाई धेरै धेरै धन्यवाद छ। चन्द्रमाया खड्का भन्नुहुन्छ नमस्ते हजुर, नमस्ते हजुर, यताबाट नमस्ते टक्रे है। लोकेश मुस्कान सर तपाईँले के पठाउनु भएको के पनि देखाएर छैन होइन। फ्यान्टास्टिक अटोमेटिकली ट्रान्सलेटेड भन्नुभएको छ, केही पनि छैन होइन। साहित्य प्रेमी वाउ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर। साहित्य प्रेमी मिठो सम्झना छ सम्पूर्णमा भन्नुभएको छ। चन्द्रमाया खड्का आहा मिठो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। लोकेश मुस्कान नमन सबै मित्रमा भन्नुभयो, मिठो भन्नुभएको छ। कृपया लाइभलाई सक्दो सेयर गर्नुहोला र आफ्नै वाचन आफ्नै मुखारबिन्दबाट वाचन गर्नका लागि लाइभमा जोडिनु होला, रिक्वेस्ट गर्नुहोला। हामी यहाँबाट कन्फर्म तपाईँलाई एड गर्नेछौँ। यतिखेर हाम्रो साहित्यिक मञ्चको के अरे मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट म प्रत्यक्ष लाइभमा छु। तपाईँकै सिर्जनाहरूलाई जगेर्ना गर्ने साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास मूल नारा हाम्रो साहित्यिक मञ्च मनका लहर साहित्यिक मञ्चको यो रात्रिकालीन प्रहरमा तपाईँसँग जोडिन पाउँदा एकदमै खुसी लागेको छ। उमेश बजगाई हुनुहुन्छ यति बेला, उहाँले पठाउनु भएका गजल प्रयास भन्नुभएको छ। उहाँको गजल वाचन गर्ने प्रयास गर्छु म पनि। उहाँले गजलको शीर्षक नै प्रयास दिनुभयो कि म उहाँको गजल वाचन गर्नतर्फ गइरहेको छु, स्वीकारिदिनु होला। जवानी सँगै हुमारी बसेको है, मैले अलिकति लय ढाल्ने प्रयास गरेँ, सायद लय त हुन सक्दैन होला। हुमारी बसेको म देख्दै सुकेको बिचारी बसेको, जवानी सँगै हुमारी बसेको म देख्दै सुकेको बिचारी बसेको। मुगलानमा भए आयो तिहार, मुगलानमा भए आयो तिहार, छ हेर्दै कलायो हजारी बसेको, म देख्दै सुकेको बिचारी बसेको है। छु प्यासीमा पनि पानी पिउके गरेर, कुवा छ नजिकै सिकारी बसेको, कुवा छ नजिकै सिकारी बसेको। पर्यो आज साथी बाध्यताले थला नै, पर्यो आज साथी बाध्यताले थला नै, उकाउँदैछ पसिना निथारी बसेको, उकाउँदैछ पसिना निथारी बसेको।
लड्यो रे शराबी नशामा झुमेर, लड्यो रे शराबी नशामा झुमेर, छ घरमा खुसीले जुवारी बसेको, छ घरमा खुसीले जुवारी बसेको। उमेश बजगाई। उमेश बजगाई वाचन गरेर जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। सर्वप्रथम त उमेश बजगाई सर, तपाईँको यो मिठो साहित्यिक सिर्जनाप्रति साहित्यिक मञ्चको होल युनिटको साथै मेरो तर्फबाट धेरै धेरै मिठो है। तपाईँले लड्यो है जुवारी के लड्यो रे शराबी नशामा झुमेर, छ घरमा खुसीले जुवारी बसेको, छ घरमा खुसीले जुवारी बसेको। एकदम अन्तिम शेर धेरै राम्रो लाग्यो। तपाईँ धेरै धेरै धन्यवाद। यतिखेर उमेश बजगाईको हामीले मिठो गजल राख्यौँ। मैले जानी नजानी भए पनि लयमा वाचन गर्ने प्रयास गरेँ। यसको लागि कहीँ कतै गल्ती भएछ भने माफी चाहन्छु। र जोडाउन है भन्नुभएको छ एकदम। अब म बहुत हो वाचन भन्नुभएको छ, धेरै धेरै राम्रो। जोडाउन है सर भन्नुभएको छ। म अति नै मिठो स्वर हजुर भन्नुभएको छ लोकेश मुस्कानले। सापकोटा ईश्वर भन्नुभएको छ, हाई भन्नुभएको छ, हजुर नमस्ते, धेरै राम्रो धेरै राम्रो। लोकेश मुस्कान सरलाई पनि धेरै राम्रो। ल म यतिखेर उमेश म कविता विष्णु ढुङ्गानाको कविता, यतिखेर विष्णु ढुङ्गाना सरको कविता प्रयास गर्छु। उहाँले कविता लेखेर पठाउनु भएको छ। कविता भ्यू टावर भुइँ मान्छे। सर्वहारा गरिबको जीवन कृपया मलाई कल नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। कृपया म अहिले फेसबुक लाइभमा छु। विष्णु सरको गजल सायद म लयमा वाचन गर्न सक्दैन कि जस्तो पनि छ है, त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु। तैपनि उहाँले पठाउनु भएको यो शब्द म वाचन गर्ने प्रयास गर्छु। भ्यू टावर भुइँ मान्छे भन्नुभएको छ। मलाई मेसेन्जरमा कल नगरिदिनु हुन एकदम अनुरोध गर्न गएको छु। म एकछिनपछि म उमेश बजगाई भन्नुभएको छ, सागर विश्वकर्मा मलाई बोलाएर भाग्ने भन्नुभएको छ, किन त्यस्तो भयो र सर? कलमा जोडाउन है भन्नुभएको छ। एकदम म उमेश सरलाई जोड्छु, फेरि म विष्णु सरको मुक्तक के अरे कविता सरी कविता वाचन गर्नेछु। यतिखेर स्क्रिनमा सागर विश्व।
नमस्कार सर।
हजुर सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम मनका लहर।
धन्यवाद सर, खुसी लाग्यो जोड्ने गरिरहेको।
सन्चै सन्चै हुनुहुन्छ? हजुर मलाई सुनिराख्नु भएको छ सर?
हजुर सुनिरहेको छु सर, एकदम।
हस्, कार्यक्रममा सुस्वागतम सँगसँगै तपाईँलाई दीपावलीको धेरै धेरै शुभकामना छ है सर।
शुभकामना सर, धन्यवाद सर, जोडिदिनु भयो, यहाँलाई खुसी लाग्यो भनौँ।
एकदम हुन्छ सर, तपाईँको गजल पनि राख्ने प्रयास गऱ्यौँ। अब हामी कोसिस गऱ्यौँ, वाचन गरेँ मैले होइन। अब तपाईँको मुखारबिन्दुबाट नै हामी तपाईँको रचना सुन्छौँ है।
नयाँ तार प्रयास गर्नेछु।
हुन्छ सर, हुन्छ, ल हस्।
हस्, सुरु गर्नु।
जवानी सँगै हो म हारी बसेको, म देख्दै छु के को बिचारी बसेको। जवानी सँगै हो म हारी बसेको, म देख्दै छु के को बिचारी बसेको। भाइ आयो तिहार छ हेर्दै कलायो हजार गरेर गुवाको छ नजिकै सिकारी बसेको। पर्यो आज साथी व्यथाले थलानै, पर्यो आज साथी व्यथाले थलानै, ऊ काँप्दैछ पसिना निथारी बसेको। लड्यो रे शराबी नसामा झुमेर, लड्यो रे शराबी नसामा झुमेर, छ घरमा खुसीले जुवारी बसेको, छ घरमा खुसीले जुवारी। धन्यवाद सर।
लड्यो शराबी नशामा झुमेर। है, धेरै धेरै मिठो यो गजलको लागि धेरै धेरै धन्यवाद सर।
एकदम हजुरको जस्तो
आगामी दिनमा पनि तपाईँका साहित्यिक सिर्जनाशील औँलाहरू अगाडि अब्बल रूपमा बढ्दै गरून्, यही कामना गर्छु। सोही मेरो व्यक्तिगत तर्फबाट लगायत साहित्यिक मञ्चको यो तर्फबाट, सब होल युनिटको तर्फबाट अहिलेको लागि भने बिदाबारी गर्छु।
एकदम
आगामी दिनमा भने जोडिने आश गर्दै अहिलेको लागि पनि बिदाबारी। हस्,
धन्यवाद सर। पर्दा पछाडिबाट ध्यान केन्द्रित गरिरहनु भन्दै बिदा चाहन्छु।
हस्
धन्यवाद।
हस्, हुन्छ सर, हस्। यतिखेर मित्र हुनुहुन्थ्यो उमेश बजगाई, एकदम मिठो गजल वाचन गरेर लयमा राखेर जानु। उहाँको गजल केही छिन अगाडि मैले लयमा राखेको थिएँ। त्यसपछि म विष्णु ढुङ्गाना सरको यो कविता सम्भव हुन्छ भने सर तपाईँ नै रिक्वेस्ट गर्नुहोला, कलमा जोडिनुहोला, किनकि तपाईँकै मुखारबिन्दुबाट हामी कविता सुनेछु। नत्र म भ्यू टावर र भुइँ मान्छे भन्नुभएको छ, यो कविता वाचन गर्ने प्रयास गर्छु। सर्वहारा गरिबको जीवन बदल्ने भन्यौ र पो हो, सर्वहारा गरिबको जीवन बदल्ने भन्यौ र पो जोशी, सर्वहारा गरिबको जीवन बदल्ने भन्यौ र पो जोशी, अनि लागे तिम्रो भाषाको पछि, अनि लागे तिम्रो भाषणको पछि र उचाले, हैन। मलाई अलिकति कविताको लय आएन, तैपनि त्यसको लागि क्षमा प्राप्ति चाहन्छु। सर्वहारा गरिबको जीवन बदल्ने भन्यौ र पो जोसिए, अनि लागे तिम्रो भाषणको पछि र उचाले। हसिया हतौडाको झन्डा है, घाँस बाँस कपासको जोहो होला कि भनी, दिनको रोजीरोटी छोडेर च्यातिएको कमिज र टोपी लगाएर, च्यातिएकै चोली लगाएर, काखे बालक च्याप्दै टन्टलापुर घाममा निधार पुस्दै ओठ मुख सुकाएर तिमीलाई सिंह दरबार छिराए। सायद यो लयमा वाचन गर्न सके धेरै मिठो हुन्थ्यो होला, तर त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु। म लयमा वाचन गर्न सकिरहेको छैन, होइन, मलाई लय एक्ज्याक्टली थाहा पनि छैन, त्यसको लागि म धेरै नै क्षमा प्राप्ति चाहन्छु।
के बनायो सिंहदरबारले तिमीलाई एक महान जादुगर के चटके? पानी धारा छैन बस्तीमा, पानी जहाजको कुरा गर्ने बनायो, गोरेटो छैन गाउँमा, रेलको कुरा गर्ने बनायो, भुइँ मान्छेहरूको घाँस खोसेर उठाएको करबाट। आहा, तिमीले बनाएको भ्यू टावरले तिम्रो शिर सगरमाथा झैँ उच्चो भएको होला, तर भुइँ मान्छेको दिनचर्या झन्झन दयनीय भएको कसले देख्ने है? के तिमीले बनाएको भ्यू टावरबाट अन्न नफलेर मुखमा माट लाउनका लागि गिट्ठा भ्याकुर खोज्न जङ्गल पसेका भुइँ मान्छेको दर्दनाक दिनचर्या होइन हेर्ने हो महोदय? धन्यवाद, धन्यवाद। यतिखेर जानी नजानी शब्दमा भए पनि वाचन गर्ने प्रयास गरेँ। विष्णु निश्चल झापा, साबिक बैगुन्धरा 4। एकछिन उहाँको यो कविता राख्ने प्रयास गरेँ, जानी नजानी पनि वाचन गर्ने प्रयास गरेँ। कहीँ कतै गल्ती भएपछि क्षमा प्रार्थना चाहन्छु। यतिखेर अब सागर विश्वकर्मा साहित्यिक मञ्चका अध्यक्ष, धेरै धेरै धन्यवाद सर। सर्वप्रथम तपाईँको आगमन भइरहँदा साह्रै खुसी लाग्यो। सागर विश्वकर्मा सरको यो रचना वाचन सायद गजल नै पठाउनु भएको छ। पिउनै पर्छ शराब कसैको याद भुल्न, हो पिउनै पर्छ शराब कसैको याद भुल्न, आँखामा आँसु आइरहे जो याद भुल्न। पिउनै पर्छ शराब कसैको याद भुल्न, आँखामा आँसु आइरहे जो याद भुल्न। पानी जस्तै तरल भएको छ आफैमा, हो पानी जस्तै तरल भएको छु आफैमा, आफैमा आफैले आफैलाई बोल्छु तिम्रो याद भुल्न। पिउनै पर्छ शराब कसैको याद भुल्न। आ मिठो गजल। कति टुटेको सम्बन्ध जोड्न गाह्रो हुँदो रहेछ, हो टुटेको सम्बन्ध जोड्न गाह्रो हुने रहेछ। मित्र के उपाय छ र सजिलो याद भुल्न, मित्र के उपाय छ र सजिलो याद भुल्न, पिउनै पर्छ शराब कसैको याद भुल्न, आँखामा आँसु आइरहे जो याद भुल्न। सोचिरहेछु जिन्दगीको बारेमा केही बेर, हो सोचिरहेछु जिन्दगीको बारेमा केही बेर, जिन्दगी कति बेला सकियो याद भुल्न, पिउनै पर्ने शराब तिम्रो याद भुल्न, कसैको याद भुल्न है। धेरै धेरै राम्रो। पलभरमै बिर्सेर हिँडे मुटुमा बसेकाहरू, हो पलभरमै बिर्सेर हिँडे मुटुमा बसेकाहरू, कति मुस्किल हुँदो रहेछ, कति मुस्किल हुँदो रहेछ हो याद भुल्न, पिउनै पर्छ शराब कसैको याद भुल्न, आँखामा आँसु आइरहे जो याद भुल्न। सागर विश्वकर्मा हुनुहुन्थ्यो। धेरै राम्रो मुक्तक। उहाँलाई साहित्यिक सिर्जनाको ती सृजनशील औँलाहरू सदैव अगाडि बढुन्, यो मेरो व्यक्तिगत तर्फबाट लगायत साहित्यिक मञ्चको तर्फबाट शुभकामना छ। धेरै धेरै मुक्तक, धेरै राम्रो गजल वाचन गर्ने प्रयास गरेँ। जानी नजानी भए पनि वाचन गर्ने प्रयास गरेँ। जे जस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट बक्समा छोड्नुहोला है। यतिखेर कोही हुनुहुन्थ्यो मित्र, उहाँले जोडिने प्रयास गर्नुभएको थियो तर गइसक्नु भएको रहेछ। अब म थुप्रै रचनाहरू तर हजुरलाई सम्झिए है यो गजलबाट भए पनि। एकदम उमेश बजगाई सर, धेरै धेरै धन्यवाद। राजेन्द्र वैशाल, आदरणीय साहित्यिक साथीहरू कार्यक्रम सेयर गरेर सहयोग गरौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर। एकदम साहित्यिक मन राजेन्द्र वैशाल। जगत थापा, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँको आगमन देख्दा साह्रै खुसी लाग्यो जगत सर, नमन छ यहाँबाट पनि। मनका लहर साहित्यिक मञ्च ल कार्यक्रम भव्य हुँदैछ है, मेरो केही दिनदेखि को यो समस्या भइरहेको छ है ललिता भन्नुभएको छ। ललिता मिस, धेरै धेरै धन्यवाद छ। उमेश प्रस्तोताज्यू, मेरो गजल सुन्ने मन छ तपाईँको आवाजमा गायनमा भन्नुभएको छ। टेक सर हुनुहुन्छ कि उहाँ भन्ने लाग्छ। उमेश सरले गजल पुनः सुनाइदिनुपर्छ भन्ने हो कि जस्तो। आहा आहा मिठो छ हजुर भन्नुभएको छ। जगत थापाको यो मुक्तक लिन्छु म यतिखेर। उहाँ एकदम साहित्यिक स्रष्टा जगत थापाको यो मुक्तक लिन्छु। मुक्तक यस्तो छ उहाँको, म वाचन गर्छु। कस्तो छ भनी वाचन आफै चिन्नुहुन्छ, कस्तो छ भनी वाचन आफै चिन्नुहुन्छ, सोध्नै पर्दैन कसैलाई नि झन् आफै चिन्नुहुन्छ। कस्तो भने कसको कस्तो छ भनी वाचन आफै चिन्नुहुन्छ, सरी कसको कसको कस्तो छ भनी वाचन आफै चिन्नुहुन्छ, सोध्नै पर्दैन कसैलाई नि झन् आफै चिन्नुहुन्छ। तपाईँ रोएको अभिनय मात्रै गर्नुहोस् न महोदय, हो तपाईँ रोएकै मात्र अभिनय गर्नुहोस् न, अभिनय मात्रै गर्नुहोस् न महोदय, गर्नुहोस् महोदय। यहाँको आफन्तको दुश्मन आफै चिन्छ, यहाँको आफन्तको दुश्मन आफै चिनिन्छ, यहाँ को आफन्तको दुश्मन आफै चिन्नुहुन्छ। पुनः प्रयास गर्छु। कसको कस्तो छ भनी वाचन आफै चिन्नुहुन्छ, सोध्नै पर्दैन कसैलाई नि झन् आफै चिन्नुहुन्छ। तपाईँ रोएको अभिनय मात्र गर्नुहोस् महोदय, हो तपाईँ रोएकै मात्र रोएको अभिनय मात्रै गर्नुहोस् महोदय, यहाँ को आफन्तको दुश्मन आफै चिन्नुहुन्छ। धेरै राम्रो, धेरै राम्रो। जगत थापा हुनुहुन्थ्यो, उहाँको यो मिठो मुक्तक साहित्यिक सृजनशील नवलाहरू बल रूपमा अगाडि बढ्दै गरौँ, यी कामना गरेँ। धेरै धेरै धन्यवाद सर मिठो मुक्तकको लागि। यतिखेर सर जोडिदिनुहुन्छ आशा छ भन्नुभएको छ, एकदम म रिक्वेस्ट आएको छ, उहाँलाई नै जोड्छु। राजेन्द्र वैशाल हुनुहुन्छ, उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। एकदम यतिखेर हामी राजेन्द्र बस्यालजीलाई प्रत्यक्ष लाइनमा जोडिरहेका छौँ, उहाँको रचना राख्नेछौँ। डिसलाइन हुनुभयो है सर, किन होला? म पुनः प्रयास गरेँ हजुरलाई जोड्ने है। हजुर
हार्दिक नमस्कार सर, नमस्कार। धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, एकदम खुसी छु भन्नुपर्छ। सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु सर, हजुर आरामै हुनुहुन्छ। यहाँलाई सर्वप्रथम नजिकै गर्दा शुभ दीपावलीको धेरै धेरै शुभकामना छ है।
म एकदमै पनि धन्यवाद, हजुरलाई पनि सोही शुभकामना दिन चाहन्छु। र म अछामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट जोडिए।
धन्यवाद सर।
सदा नै आफ्नो गजल लिएर उपस्थित हुन्थे, तर आज डोटीका स्रष्टा चक्र नेपालीजीको गजललाई लिएर उपस्थित भएको छु।
हजुर
उहाँको गजललाई वाचन गर्नेछु। एकदमै साह्रै मन परेको गजल छ, उहाँको गजललाई वाचन गर्छु, अनुमति दिनुहोला।
एकदम
चान्चुने कुरा होइन घाउ भनेको, चान्चुने मान्दैनौ नचलाउ भनेको, चान्चुने कुरा होइन घाउ भनेको, तिमीले मान्दै मान्दैनौ नचलाउ भनेको, अदालतमा यो पहिलो उजुरी हुनुपर्छ।
अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, आमालाई छोराले बाउ नदेखाउ भनेको।
हो।
चान्चुने कुरा होइन भाउ भनेको, तिमीले मान्दै मान्दैनौ नचलाउ भनेको, अदालतमा यो पहिलो उजुरी हुनुपर्छ। आमालाई छोराले बाउ नदेखाउ भनेको, तिमीले आफ्नै मतीले बाटो बिरायौ, तिमीले आफ्नै मतीले बाटो बिरायौ, तिमीले आफ्नै मतीले बाटो बिरायौ, कहाँ हो र जिन्दगीमा नआऊ भनेको।
वाह, क्या
तिमीले आफ्नै मतीले बाटो बिरायौ, कहाँ हो र जिन्दगीमा नआऊ भनेको, चान्चुने कुरा होइन घाउ भनेको, तिमीले मान्दै मान्दैनौ नचलाऊ भनेको, आफ्नै आफ्नै लाज घिनले लिएर जान्छन्, आफ्नै लाज घिनले लिएर जान्छन्, आफ्नै लाज घिनले लिएर जान्छन्, कुन मुर्दाले छ र घाट लैजाऊ भनेको।
वाह, क्या बात।
आफ्नै लाज घिनले लिएर जान्छन्, आफ्नै लाज घिनले लिएर जान्छन्, कुन मुर्दाले छ र घाट लैजाऊ भनेको, चान्चुने कुरा होइन घाउ भनेको, तिमीले मान्दै मान्दैनौ नचलाऊ भनेको, आमाको याद आउँछ सम्हाल्न सक्दिन। अन्तिम शेरमा पुगे। आमाको याद आउँछ सम्हाल्न सक्दिन, तिमी किन मान्दैनौ लुरी नसुनाऊ भनेको। अन्तिम शेर। आमाको याद आउँछ सम्हाल्न सक्दिन, तिमी किन मान्दैनौ लुरी नसुनाऊ भनेको, चान्चुने कुरा होइन घाउ भनेको, तिमीले मान्दै मान्दैनौ नचलाऊ भनेको। धन्यवाद दिन चाहन्छु। जो चक्र डोटीका श्रेष्ठको गजल थियो, मैले वाचन गरेँ। एकदमै पनि सबैले एकदमै सुझाव सल्लाह दिनुभएको छ, खुसी लाग्छ। र म आफ्नो रचनातर्फ लाग्छु, मुक्तक सुनाउँछु आफ्नो।
हुन्छ हुन्छ सर, सुरु गर्न सक्नुहुन्छ।
आउँदै गरेको भाइटिका विशेष लेखिएको धेरै वर्ष, 5-6 वर्ष पुरानो मुक्तक छ, त्यो मुक्तकलाई वाचन गर्छु। उनी र हजारी फुलको माला मन नदुखाउनु लेखिएको थियो। थुप्रै परदेश भाइ परदेश घरमा नभएका दिदीबहिनीहरूलाई, भाइ नभएका दिदीबहिनीहरूको मनमा बस्न सफल यो मुक्तकलाई वाचन गर्छु।
हजुर।
उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु, टिकाको दिन दिदी बहिनी आउलिन् माइती घर। उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु, टिकाको दिन दिदी बहिनी आउलिन् माइती घर, दिदी मेरो कोठामा हुनेछ ताला मन नदुखाउनु।
ओ,
टिकाको दिन दिदी बहिनी आउलिन् माइती घर, दिदी मेरो कोठामा हुनेछ ताला मन नदुखाउनु, उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। धन्यवाद दिन चाहन्छु। मैले आफ्नो रचना सुनाएँ।
धेरै धेरै धन्यवाद सर, धेरै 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 धन्यवाद। अनि स्रष्टा चक्र सरलाई पनि धेरै धेरै धन्यवाद पहिलो गजलको लागि, अनि तपाईँको मुक्तकको लागि पनि धेरै धेरै धन्यवाद। मिठो मुक्तक, मिठो गजल, समय सान्दर्भिक र परदेशीको पीडा होइन, जति बेला दिदीबहिनीहरू नहुँदाको होइन, अब नजिकै गर्दा यो समय सान्दर्भिक मुक्तक राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँका साहित्यिक सृजनशील औँलाहरू अगाडि बढ्दै गरौँ, साहित्यिक यात्रा सधैँ अटल रहोस्, यही कामना गर्छु। अहिलेको लागि पनि छुट्टिन्छु, नमस्ते।
जय सर।
एकदम सर, यति हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो। एकदमै अब्बल भाषण होइन, अब्बल शब्दहरू जोडिनु भएको थियो। राजेन्द्र वैशाल अछामको मित्र हुनुहुन्थ्यो, हाल कामको सिलसिलामा प्रदेशबाट हुनुहुन्थ्यो। एकदम यति बेला आगमन भएको मैले स्क्रिनमा देखिरहेको छु। सुशीला श्रेष्ठ नमन, कार्यक्रम कुशल प्रस्तोता सर लगाई सम्पूर्णमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुशीला श्रेष्ठज्यू, हजुरलाई पनि नमन छ अनि शुभ दीपावलीको एकदम शुभकामना पनि छ। रामदेव हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर, एकदम स्वागत छ। ल जोडिदिनुहोस् है सर भन्नुभएको छ, मैले उहाँलाई जोडेको थिएँ। सागर सरलाई नमस्कार भन्नुभएको छ, चन्द्रमाया खड्काले, उहाँले सर नमस्कार पकाइहाल्नु होला। एकदम वाउ, गजलले मन जित्यो भनेर राजेन्द्र बस्यालको गजल। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको है। एकैछिन भए पनि यो मुक्तक गजल राख्ने प्रयास गर्छु। मलाई पनि मनै छुन गर्ने हो। डोटीका स्रष्टा चक्रजीको यो मुक्तक वाचन गरेर जानुभएको थियो अछामका स्रष्टा राजेन्द्र बैसालले। गजलले मनै जित्यो भन्नुभएको छ। यो गजल म पनि वाचन गर्ने प्रयास गर्छु थोरै भए पनि। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको हो। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिनौ नचलाउ भनेको। अदालतमा यो पहिलो उजुरी हुनुपर्छ हो, अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, आमालाई छोराले बाउ देखाउ भनेको हो। अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, आमालाई छोराले बाउ देखाउ भनेको। तिमीले आफ्नै मतिले बाटो बिरायौ हो, तिमीले आफ्नै मतिले बाटो बिरायौ, कहाँ हो र जिन्दगीमा नाउ भनेको, कहाँ हो र जिन्दगीमा नाउ भनेको, आमाले छोरोलाई बाउ देखाउ भनेको। अदालतमा यो पहिलो उजुरी हुनुपर्छ, आमाले छोरोलाई बाउ देखाउ भनेको है। आफ्नै लाज घिनले लिएर, आफ्नै लाज घिनले लिएर जान्छन्, आफ्नै लाज घिनले लिएर जान्छन्, कुन मुर्दाले रहेछ घाट लैजाऊ भनेको, कुन मुर्दाले रहेछ घाट लैजाऊ भनेको। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिन नचलाउ भनेको है। आमाको याद आउँछ सम्हाल्न सक्दिन हो, आमाको याद आउँछ सम्हाल्न सक्दिन, तिमी किन मान्दैनौ लोरी नसुनाऊ भनेको, तिमी किन मान्दिनौ लोरी नसुनाऊ भनेको। चान्चुने कुरा होइन घाउ भनेको, तिमी मान्दै मान्दिन नचलाऊ भनेको। डोटीका स्रष्टा चक्र नेपालीको यो मिठो गजल मैले राजेन्द्र बस्याल सरले वाचन गरेपछि पुनः वाचन गर्ने प्रयास गरेँ है। धेरै राम्रो, गजब सर सेयर भन्नुभएको छ। एकदम गणेश तिमल सिन्हा जोडिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। उहाँ पनि हुनुहुन्छ। कपिल बाबु भन्नुभएको छ, नमन सम्पूर्ण मनहरूमा भन्नुभएको छ। एकदम नमन टक्रे है, हार्दिक नमन सबैमा भन्नुभएको छ। नन्दलाल बराल भन्नुभएको छ। चन्द्रमाया खड्का अभय र आई भाइ, तर भाइ मेरो मन दुख्यो खै, उहाँले मन दुखाउनु भयो भन्नुभएको छ। उहाँको गजलले समय छ भने जोड्नु होला भन्नुभएको छ। अब थोरै समय छ, गणेश सर तपाईँ रिक्वेस्ट गर्नुहोस् है। साँच्चै हो भन्नुभएको छ, गजब भन्नुभएको छ। धेरै धेरै धन्यवाद, थुप्रैजना हुनुहुन्छ। आहा, राजेन्द्र सर, सुशीला श्रेष्ठले भन्नु, परदेशी भाइ नमस्ते चन्द्रमाया, यो मिठो हुन्छ। म यति बेला वाउ गजलले मन जित्यो गजल भन्नुभएको छ। यति बेला म गणेश तिमिल सिन्हा सरलाई जोड्न गएको छु। सायद हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम मनका लहरको यो साहित्यिक मञ्च।
नमस्ते। हजुरलाई पनि स्वागत छ र विजया यो भाइटिका र छठ पर्वको उपलक्ष्यमा हजुरलाई, हजुरका यो मनका लहर परिवार सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म धनुषा गोदारबाट।
हजुर धन्यवाद सर, सबै शुभकामना हाम्रो होल युनिटको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट हजुरलाई पनि है।
हस् हस्, हजुरहरूलाई पनि म आज चाहिँ मुक्तक सुनाऊ भनेर लिएर आएको छु। अलिक केर्न भ्याइन, अलिअलि पारेको छु।
हजुर धन्यवाद।
सुनिन्छ त्यहाँ होइन सर?
हजुर
ल, सुनिन्छ?
एकदम सुनिरहेको छु सर, एकदम राम्रो स्पष्ट सुनिरहेको छु।
ए ल ल ल ल, हुन्छ हुन्छ,
तपाईँको मुक्तक राख्न सक्नुहुन्छ सर है।
हस् हस् हुन्छ।
हुन्छ
प्रेम नचाख्नेलाई तृष्णा लाग्छ, चाख्न पाउँदा राधा कृष्ण लाग्छ।
प्रेम नचाख्नेलाई तृष्णा लाग्छ, चाख्न पाउँदा राधा कृष्ण लाग्छ, चाखेर स्वाद भरेसी तिनलाई, चाखेर स्वाद भरेसी तिनलाई, वर्षा शिशिर पनि ग्रीष्म लाग्छ, वर्षा शिशिर पनि ग्रीष्म लाग्छ।
वाह,
यो पहिलो मुक्तक थियो।
धेरै राम्रो, धेरै राम्रो।
दोस्रो मुक्तक, मायामा उसले चराउँदा हजुरले चर्नुपर्छ, मायामा उसले चराउँदा हजुरले चर्नुपर्छ, भाव पाउन अहम गरे समीपै सर्नुपर्छ।
हजुर।
मायामा उसले चराउँदा हजुरले चर्नुपर्छ, भाव पाउन अहम गरे समीपै सर्नुपर्छ।
वाह,
यति गर्दा पनि न्यु खोजे हेक्का राख्नुहोला, यति गर्दा पनि न्यु खोजे हेक्का राख्नुहोला, आफ्नी प्यारीले अर्कै नारी शङ्का गर्नुपर्छ, आफ्नी प्यारीले अर्कै नारी शङ्का गर्नुपर्छ।
हजुर।
यो दोस्रो थियो।
हजुर, धन्यवाद।
तेस्रो छ, यहाँ आफू अर्कैको लागि जोकड हुनुपर्छ, यहाँ आफू अर्कैको लागि जोकड हुनुपर्छ, उसको हाँसोमा साथ दिने नोकर हुनुपर्छ। यहाँ आफू अर्कैको लागि जोकड हुनुपर्छ, उसको हाँसोमा साथ दिने नोकर हुनुपर्छ।
क्या बात,
यो मनभित्र जलेको कसरी देखाउँ प्रिया, यो मनभित्र जलेको कसरी देखाउँ प्रिया, नसोध्नु है नत्र तिमी पनि चोकड हुनुपर्छ, नसोध्नु है नत्र तिमी पनि चोकड हुनुपर्छ।
वाह,
यो थियो।
धेरै राम्रो, धेरै राम्रो।
अब अन्तिम छ एउटा, असहाय हुँदै किन किन मुटु जल्न लाग्यो, अस्तिसम्म मन आज त यो तन पनि गल्न लाग्यो। असहाय हुँदै किन किन मुटु जल्न लाग्यो, अस्तिसम्म मन आज त यो तन पनि गल्न लाग्यो।
आहा,
कहिलेसम्म तडपाउँछौ ए निष्ठुरी माया, कहिलेसम्म तडपाउँछौ ए निष्ठुरी माया, कम्तीमा त आज आऊ यहाँ चिता बल्न लाग्यो, कम्तीमा त आज आऊ यहाँ चिता बल्न लाग्यो। यो चारवटा मेरो मुक्तक थियो।
वाह, धेरै धेरै धन्यवाद सर।
सकियो।
र अन्तिममा जाँदा जाँदै त्यो पहिले राखेको तपाईँको सुरुको मुक्तक पुनः सुन्ने सब मलाई राधे राधे भन्नुभएको छ सबैजनालाई।
ए सुरुमा हजुर, ए प्रेम नचाख्नेलाई होइन, हजुर, प्रेम नचाख्नेलाई तृष्णा लाग्छ, प्रेम नचाख्नेलाई तृष्णा लाग्छ, चाख्न पाउँदा राधा कृष्ण लाग्छ।
हस्, हजुर हजुर, एकदम।
प्रेम नचाख्नेलाई तृष्णा लाग्छ, चाख्न पाउँदा राधा कृष्ण लाग्छ, चाखेर स्वाद भरेसी तिनलाई, चाखेर स्वाद भरेसी तिनलाई, वर्षा शिशिर पनि ग्रीष्म लाग्छ, वर्षा शिशिर पनि ग्रीष्म लाग्छ।
वाह, क्या धेरै धेरै धन्यवाद सर।
यति भन्दै
तपाईँको यो सृजना आगामी दिनमा अब्बल रूपमा अगाडि बढ्दै गयोस्। तृष्णा लाग्छ, कृष्ण लाग्छ, ग्रीष्म लाग्छ।
हस्
धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरलाई पनि म खास गरी यहाँ कमेन्ट गरिदिनु हुने आदरणीय स्रष्टाहरूलाई पनि म नमन टक्राउन चाहन्छु र भाइटिका र छठको पनि उहाँहरूलाई पनि म शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्त, शुभरात्रि। हस् हस् हस्।
हस्, हुन्छ सर, हुन्छ। यतिखेर हुनुहुन्थ्यो हामीसँग गणेश तिमिल्सिना, एकदमै मिठो मुक्तकहरू राखेर जानुभयो। धेरै धेरै धन्यवाद। आहा, राधे राधे सर भन्नुभएको छ। आहा गुरु वर कति सुन्दर कविता भन्नुभएको छ। वाह, गजलले मन जित्यो भन्नुभएको छ। अब सायद हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। यो सङ्गममा अर्कैको नजर पर्यो भने के गर्छौ? हो, यो सङ्गममा अर्कैको नजर पर्यो भने के गर्छौ? यो हातले अर्कैको सिउँदो भर्यो भने के गर्छौ? यो सङ्गममा अर्कैको नजर पर्यो भने के गर्छौ? यो हातले अर्कैको सिउँदो भर्यो भने के गर्छौ? तिमीले मलाई बार बार मेरै हुनुपर्छ भनिरहँदा, हो तिमीले मलाई बार बार मेरै हुनुपर्छ भनिरहँदा मलाई नि यो संसारबाट हर्यो भने के गर्छौ? मलाई नि यो संसारबाट हर्यो भने के गर्छौ? यो मुक्तक राखेँ। धेरैजना हुनुहुन्थ्यो। अब कार्यक्रमको निर्धारित समय सकिने लागे। यतिन्जेलसम्म मिठो रचनाहरू सुनाएर साथ दिनुहुने सम्पूर्ण जोडिनुभएका सम्पूर्ण स्रष्टाप्रति सम्मान र मिठो कमेन्ट गर्नु पर्ने, सेयर गर्नुहुने, हेरेर साथ दिनुहुने सबै स्रष्टाप्रति, सबै दर्शकप्रति हृदयको माझबाट कोटी कोटी सम्मान व्यक्त गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै म एउटा रामजी खाँडको आवाजमा रहेको छुट्ने कुरा नगर है सानो तिमी छौ र मुटुको यो डुगडुगी चल्छ भन्ने गीत राख्दै तपाईँ माझ बिदा हुने प्रयास गर्छु। स्वीकार्नुहोला। ए आत्मासँग कसरी छुटु म, कसरी छुटुमा, तिमी मात्र बस्यौ यो मुटुमा, यादै यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हे आत्मासँग कसरी छुटु म, कसरी छुटु म, तिमी मात्र बस्यौ यो मुटुमा, यादै यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने अनि लाइक, कमेन्ट र मिठा मिठा रचनाहरू वाचन गरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण स्रष्टाप्रति हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। सबैजनालाई जाँदा जाँदै आउँदै गरेको हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावली र छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा भन्न चाहन्छु, कोही बिरामी हुनुहुन्छ होला, औषधि खानु छ भने कृपया नबिर्सिनु होला। एकचोटि आफू सुतेको कोठाको झ्याल ढोका बन्द, खुल्ला छ या बन्द छ, यो पनि हेरेर प्रयास बन्द गर्ने प्रयास गर्नुहोला, हेर्नुहोला। त्यस्तै तिर्खा लाग्न सक्छ राति, नजिकै पानीको बोतल राख्नुहोला, किनकि पानीको लोटा राख्नुहोला, तिर्खा लाग्न सक्छ भन्दै आजको लागि म कार्यक्रम प्रस्तोता टेक संगम बिसि पनि तपाईँहरूको माझबाट ओझेल जान्छु, ओझेल हुन्छु। हस्त, नमस्ते, जय गीत, जय सङ्गीत, जय साहित्य।